र हामी परमेश्वरको वचनमा जान अघि हामीले एउटा पदलाई हामी पढ्छौँ। त्यो चाहिँ छ उत्पत्तिको पुस्तक 11 अध्याय 11:30 पद। उत्पत्तिको पुस्तक 11:30 हामी सबैले यसलाई पढ्नेछौँ। कृपया आफ्नो आफ्नो बाइबलमा हामी सबैले पढ्ने कोसिस गरौँ जतिले सक्नुहुन्छ। ल सुरु गरौँ। सारै बाँझी थिइन्, तिनको कोही छोराछोरी थिएन। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद यो समय दिनुभएको निम्ति। यसघडी हामी तपाईँको चरणमा आएका छौँ। तपाईँको वचनलाई हामीले जो पढेका छौँ, साराई अर्थात् अब्राहमको परिवारको विषयलाई हामीले थोरै समय चर्चा गर्न लागिरहेका छौँ। यसबाट हामीले सिक्नुपर्ने पाठहरू, हाम्रो लागि खाँचो आवश्यक कुराहरू तपाईँले दिनुहोस्। तपाईँको हातमा म आफैलाई सुम्पिन्छु, मेरा सबै प्रकारका कुराहरूलाई लिनुहोस् र तपाईँ प्रभुले आफ्नो मनसाय, आफ्नो इच्छा, आफ्नो उद्देश्य, आफ्नो विचारलाई युग युगदेखि लुकेको रहस्यहरूलाई प्रभु हाम्रो माझमा प्रकट गर्नुहोस्। एफिसी 3 अध्याय अनुसार मण्डलीमा तपाईँले रहस्यहरू ल्याउनुहुन्छ। त्यो रहस्यलाई बोकेर हिँड्ने, त्यो रहस्यलाई समाउन सक्ने त होइन, तापनि प्रभु हामीलाई त्यो एबिलिटी तपाईँले दिनुहोस्। हामी दुर्बलै भए तापनि, कमजोरै भए तापनि प्रभु तपाईँको प्रतिज्ञालाई हामीले समाउन सकौँ। आज हाम्रो ध्यानलाई, हाम्रो मनलाई, हाम्रो सबै कुरालाई तपाईँतिर लगाउँदछौँ। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको प्रतिज्ञाहरूलाई हामीले समात्न सकौँ र हाम्रो जीवनमा त्यो पुरा भएको हामीले देख्न पाऊँ र अरूले पनि देख्न सकुन्। प्रभु यो प्रतिज्ञाहरू जो छ हाम्रो खालीपनमा, रित्तोपनमा, एउटा उजाडिएको बेलामा अनि निन्दाको विषय बनिरहेको बेलामा प्रभु तपाईँले हरियाली अनि फलदायी, भरपुरी, सम्पन्नता, दीर्घायु लगायत सम्पूर्ण कुराहरू दिएर तपाईँले हाम्रो जीवनमा त्यो खुसी, आनन्द र रमाहट दिन चाहनु भएको छ। त्यसको लागि हामीलाई गरिएका ती बाचाहरू, प्रतिज्ञाहरूलाई समात्न सकौँ। प्रभु हामीले तपाईँलाई हेर्दै हिँड्नु, तपाईँलाई पछ्याउँदै जानु, यसर्थ तपाईँले हामीलाई मद्दत गर्नुहोस्। साराईले जस्तो आज हाम्रो जीवनमा पनि धेरै प्रकारको निराशा, धेरै प्रकारको अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे तापनि प्रभु तपाईँको दयामा हामीलाई सम्हाल्नुहुन्छ। तपाईँको प्रतिज्ञाले हामीलाई घेरेर राख्नुभएको छ र राख्नुहुन्छ। हामी धन्यवाद दिन्छौँ। यो समय जो वचन मनन गरिरहेका छौँ, पवित्र आत्माको अगुवाई र सहायतामा सम्पूर्ण पुरा सेवाकाईलाई पुरा गर्ने अनुग्रह चाहँदै यस घडीको बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछु, स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। त आज हामीले पढ्यौँ परमेश्वरको वचन। यहाँनिर अलिकति माथिबाट हामीले पढ्दाखेरि अझ स्पष्ट हुन्छ। 27 पददेखि म पढ्दैछु। तेरहका वंशहरू यिनै हुन्। तेरहले अब्राहम, नाहोर, हारानलाई जन्माए र हारानलाई जन्माए र अनि हारानले लुतलाई जन्माए। अनि हारानले आफ्ना बाबुको सामु मै कल्दीहरूको उरमा आफ्नो जन्मेको देशमा मरे। अनि अब्राहम र नाहोरले आफ्ना निम्ति पत्नीहरू ल्याए। अब्राहमकी पत्नीको नाम सारै थियो, नाहोरको पत्नीको नाम चाहिँ मिल्का थियो। यिनी हारानकी छोरी थिइन्, जो मिल्का र इस्का का बाबु थिए। सारै बाँझी थिइन्, तिनको कोही छोराछोरी थिएन। अब यहाँनिर के देख्छौँ भनेदेखि तेरहले तीनजना छोरा जन्माउनु भयो। तीनजनामा अब्राहम, नाहोर र हारान। अनि तीनजनामा जेठो चाहिँ अब्राहम, पहिलो नाम आएकोले गर्दा जेठै भन्नुपर्छ। अब अब्राहम, नाहोर र हारानको कुरा गर्दा हुँदी चाहिँ यहाँनिर दुईजना भाइहरूको उनीहरूले पनि विवाह गरे, छोराछोरीहरू भएको कुराहरू हामी देख्छौँ। अब्राहमले पनि विवाह गरे, तर अब्राहम चाहिँ को पत्नी चाहिँ बाँझी नै थिइन् भनिकन वर्णन गरेको कुराहरू यहाँनिर हामी टिपेको छ। यो खण्डलाई हामीले पढेका छौँ। त यो पढ्दै गर्दाखेरि अब्राहमको जीवन अथवा अब्राहमको परिवारमा एउटा रिक्त स्थान, खाली जग्गाहरू त्यहाँनिर देख्छौँ। परिवारमा एउटा खालीपना थियो। उनको नोकर चाकरहरू थुप्रै थिए। अब्राहमको घरमा हुर्किएका र तालिम पाएका त 318 जना मानिसहरू थिए। अब्राहमको सबैभन्दा विश्वासयोग्य दास, उनको नाम चाहिँ एलिएजर हो। उनी वृद्ध अवस्थामा इसहाकको समयमा पनि थिए। पछि गएर हामी देख्छौँ त्यहाँनिर इसहाकलाई पत्नी खोज्न जाने उनको एकदमै विश्वासयोग्य दासको रूपमा हामी पाउँछौँ। परिवारमा सबै सदस्यहरू हुँदाहुँदै काम गर्नेदेखि लिएर सबै कुरा गर्ने मान्छे छ। सारैको पनि आफ्नै एकजना धाई जस्तो राखेकी छन्, उनको नाम हागर हो। उनको सेवा टहल गर्ने, उनलाई स्याहार सुसार गर्ने, साथ दिने सहयोगीको रूपमा अब्राहमको पनि साथमा एकजना भतिजोलाई पनि लिएर हिँडेका कुराहरू पनि हामी देख्छौँ। यो अलिक यात्राको क्रममा चाहिँ त्यो कुरा पनि छ। त जे होस्, परिवारमा सन्तान नहुँदाखेरि अब्राहममाथि परेको पीडा जो पनि छ, यो कुरालाई हामी यहाँनिर देख्छौँ। यहाँनिर अब्राहमले आफ्नो परिवारमा एउटा खालीपन अनि एकदमै रित्तिएको, समाजको दृष्टिमा हेलित अवस्था, पीडित अवस्था, अपमानित अवस्थाबाट भएर जाँदाखेरि उसले धेरै किसिमको पूजापाठ गर्थे। धेरै देवी देवताहरू अथवा त्यो समयमा उनले धेरै प्रकारको यस्ता मूर्तिहरूको चाहिँ उनले चाहिँ पूजा पनि गर्दो रहेछन्। यो कुरालाई बुझ्नको लागि हामीले यहोशूको पुस्तकमा आउनुपर्छ। सबैले आफ्नो आफ्नो बाइबल पल्टाउनु होला। यहोशूको पुस्तक हामी बाइबल अध्ययन गर्दाखेरि बाइबल पल्टाउने कोसिस गर्नुपर्छ। ल, यसो हुँदा चाहिँ हामीलाई कसैले सोधिहाल्यो भने अब्राहम त मूर्ति पूजक पनि हो नि भन्दाखेरि कहाँ हुनु, अब्राहम त जन्मजात विश्वासी भन्न थाल्यौँ भने के हुन्छ, गल्ती हुन्छ नि त। अब्राहम पहिला कल्दीहरूको उर देशमा बस्दाखेरि महानदीको पारी तेरहको समयदेखि नै उनीहरूको परिवार अन्य देवताहरूको पूजा गर्दो रहेछन्। यस विषयमा हामी उत्पत्ति 24 अध्यायको 2 पदमा हामी पढ्दैछौँ। यहोशूले सबै मानिसहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, उहिले तिमीहरूका पिता पुर्खाहरू अर्थात् अब्राहमका बाबु नाहोरको बाबु तेरह महानदी पारी बस्थे अनि उनीहरूले अन्य देवताहरू पूज्दथे। अनि मैले तिमीहरूको पिता अब्राहमलाई महानदीको पारिपट्टिबाट लगेँ अनि उनलाई सारा कनान देशभरि डोराएँ र उनको वंश बढाएर उनलाई इसहाक दिएँ। यहाँनिर चाहिँ अलिक तलको घटना, अलिक निकै पछिको घटनालाई पनि सम्बोधन गरिसकेको छ। यहाँनिर त उनको बाबु बाजेदेखिको पालामा हेर्ने हो भनेदेखि त अब्राहमको बाबु नाहोर, के भन्थ्यो यहाँनिर, नाहोरको बाबु तेरह, तिमीहरूका बाबु अब्राहम, नाहोरको बाबु तेरह। अब त्यो समयदेखि नै, पूर्वकालदेखि नै उहाँहरू अन्य देवी देवताहरूलाई पूजा गर्दै आउनु भएको रहेछ। तर पनि कुनै प्रकारको खुसियाली आनन्द जीवनमा थिएन, रिक्त स्थान नै थियो। परमेश्वरले त्यस्तै बेलामा भेट गर्नुभयो। अनि परमेश्वरले अब्राहमलाई चाहिँ कहाँ भेट गर्नुभएछ, हामी त्यो कुरा प्रेरितको पुस्तकमा पाउँछौँ, प्रेरित 7 अध्याय। अब हामी अलिकति अरू 3 भाइमा 2 भाइलाई छोडेर एक भाइको पछि लाग्छौँ है, एक भाइ अब्राहमको पछि लाग्छौँ अथवा जेठा दाजुको पछि लाग्छौँ, किनभने उहाँको विषयमा बढी चर्चा छ। त्यसो हुँदाखेरि हामी यहाँनिर हेर्छौँ 7 अध्याय, 7 अध्याय यहाँनिर 2 पद, मानिसहरू हो र भाइहरू हो, बाबुहरू हो, सुन्नुहोस्, हाम्रो पिता अब्राहम कहाँ उनी हारानमा बस्नुभन्दा पहिले मेसोपोटामियामा हुँदा महिमाका परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, तिमी आफ्नो देशबाट आफ्नो शाखा सन्तानको बीचबाट निस्क, त्यस देशमा जाऊ जुन देशमा तिमीलाई देखाउनेछु।
अनि उनी कल्दीहरूको देशबाट निस्केर आए, हारानमा बसे। त्यहाँबाट उनका पिता मरेपछि उहाँले उनलाई यस देशमा सार्नुभयो जहाँ तपाईँहरू अहिले बस्दै हुनुहुन्छ। यहाँनिर पनि स्टिफनसले अलिकति वर्णन गरेको हामी पाउँछौँ। अब्राहमको अथवा उहाँको पृष्ठभूमि, बाबुबाजेदेखिको पालाको कुरालाई थोरै सम्बोधन गरेको हामी देख्छौँ। त यसरी यी घटनाहरूलाई हामीले अलिकति याद गर्दै गर्दाखेरि के देख्छौँ भन्दाखेरि चाहिँ एउटा खालीपना, एउटा खाली परिवारमा सदस्य नभएको, कुनै प्रकारको जायजन्म नभएर एक प्रकारको पीडामय अवस्थाबाट भएर गइरहेको परिवारलाई हामी भेट्छौँ। तर यस्तो परिवारलाई परमेश्वरले याद गर्नुभयो, परमेश्वरले याद गर्नुभयो, सम्झना गर्नुभयो। वचनले भन्छ यहाँनिर परमेश्वरले अब्राहमसँग बात गर्नुभयो। परमेश्वरले त्यो ठाउँबाट निस्किने आज्ञा दिनुभयो अनि उनी निस्किए र उनले चाहिँ यो 12 अध्यायमा आउँदाखेरि उनले त्यो ठाउँलाई छोडेर अर्को ठाउँमा पाल टाँगेको कुराहरू छ। किनभने त्यो समयमा अहिलेको जस्तो घरहरू बनाएर बस्ने चलन थिएन, थियो तर सीमित। तर परमेश्वरले अब्राहमलाई जुन प्रकारको बोलावट दिनुभयो उनको बोलावट चाहिँ छुट्टै हो र सबै मान्छेलाई बोलावट दिएको हुन्छ, सबैलाई एउटै किसिमको बोलावट चाहिँ हुँदैन। बोलावट चाहिँ हरेकलाई फरक किसिमको हुन्छ। यो चाहिँ कहाँ पाउँछौँ? पहिलो कोरिन्थीमा। हरेकलाई जुन बोलावटले ऊ बोलाइएको छ त्यसैमा ऊ खडा होस् भन्छ। भनेको चाहिँ सबैलाई एउटै बोलावट छैन। बोलावट मुक्तिको लागि सबैलाई एउटै हो, तर सेवाकाईको क्षेत्रमा लगायत कतिवटा कामको क्षेत्रमा चाहिँ परमेश्वरको बोलावट छुट्टै हुँदो रहेछ। यहाँनिर कतिमा पाउँछौँ भने पहिलो कोरिन्थी 7 अध्याय 7:20 पदलाई पढ्नुहोस् त। पहिलो कोरिन्थी 7:20 पद पाउनुभयो?
जुन चाहिँ बोलावटमा हरेक मानिस बोलाएको छ त्यसैमा उही रहिरहोस्।
त्यसैमा ऊ रहिरहोस्। अनि अब्राहमलाई जुन प्रकारको बोलावट थियो नि, त्यो बोलावट याकुब र इसहाकको जीवनमा हामी खासै देख्दैनौँ, अलिकति फरक छ। पछि गएर हेर्दै गयौँ भने बोलावट परमेश्वरले मोसालाई पनि दिनुभएको हो। त मोसाको बोलावट छुट्टै थियो, यहोशूको बोलावट छुट्टै थियो। हेर्दै जाँदाखेरि उज्जिया राजाको समयमा एउटा बोलावट आयो, मेरो निम्ति को जाने, हाम्रो निम्ति को जान्छ भन्दाखेरि यशायाले भने मलाई पठाउनुहोस्, म तयार छु। एउटा यशायाको बोलावट छुट्टै थियो। यर्मियालाई परमेश्वरले भन्नुभयो, मैले तिमीलाई आमाको गर्भदेखि रचेँ, तिमीलाई मैले आमाको गर्भबाट निकालेको हो, मैले तिमीलाई चुनेको छु भन्दै गर्दाखेरि यर्मियाले के भन्छन्? म त सानै छु अथवा म यसको लागि योग्यको छैन भनेर भाग्न कोसिस गरिरहेका थिए। उनको लागि त्यो बोलावट थियो कि उनी चाहिँ मानिसहरूको बीचमा गएर परमेश्वरको वचनलाई पुर्याउने एउटा बोलावट थियो। इजिकियललाई हामीले हेऱ्यौँ भने इजिकियलको बोलावट छुट्टै छ। उनी बन्धुवाईमा गएका जातिहरूको र जान लागेका मानिसहरूको बीचमा उभिएर उनले भविष्यवाणीका वचनहरू, परमेश्वरको वचनहरू ल्याएको कुराहरू हामी देख्छौँ। र हरेकलाई विभिन्न प्रकारको बोलावटले बोलाइएको छ। जस्तो नयाँ करारमा गएर हामीले हेऱ्यौँ भने प्रत्येक चेलाहरूको बोलावट छुट्टा छुट्टै किसिमको छ। पत्रुसलाई प्रभुले भन्नुभयो, तिमी मेरो पछि लाग, तिमी मानिसहरूलाई पक्रिने मछुवा बन्नेछौ, मानिसहरूको मछुवा बन्नेछौ भन्नुभयो। तर त्यही बोलावटमा जब अरू चेलाहरूको विषयमा हामीले हेऱ्यौँ भने त्यो किसिमको भेट्दैनौँ, किनकि बोलावट फरक हुँदो रहेछ। त्यही पावलले भन्नुहुन्छ, हरेकलाई जुन बोलावटले ऊ बोलाइएको छ त्यसैमा ऊ हुनुपर्छ। अनि तपाईँ हामीलाई पनि प्रभुले विभिन्न बोलावट दिएर बोलाउनु भएको छ र उहाँको घरमा हामीलाई ल्याउनु भएको छ। अब हामी चाहिँ उहाँको बोलावटको योग्य चालमा चाहिँ चल्ने इच्छा चाहिँ राख्नुपर्छ। हामीलाई उहाँको बोलावटको योग्य चालमा चलेको चाहनुहुन्छ। पहिलो थेसलोनिका 5:4 2 अध्यायमा आउनुहोस् त। पहिलो थेसलोनिका 2 अध्याय 2 अध्यायको 12 पदमा तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने परमेश्वरको योग्य चाल चल भनी हामी तिमीहरूलाई आज्ञा दिएको छौँ। अब हाम्रो लागि चाहिँ एउटा परमेश्वरको र उहाँको राज्यको महिमाको योग्यमा के भन्छ, महिमा बोलाउनु हुने परमेश्वरको योग्य चालमा अब चल्नको लागि हामीलाई बोलाइएको छ। अब हाम्रो बोलावट तीन किसिमको छ, हामीले सुन्दै आइरहेका छौँ। तीन किसिमको बोलावट छ। ती बोलावट मध्ये हामी सबैलाई एउटै बोलावट चाहिँ छैन। हामीलाई तीन किसिमको बोलावटले, स्वर्गीय बोलावटले बोलाउनु भएको छ। हामीलाई प्रभुले के गर्नुभएको छ? अगाडि निशानातिर हेर्दै हिँड्नको लागि बोलाउनु भएको छ र हरेकलाई मुक्तिको लागि साझा बोलावट पनि गर्नुभएको छ। त अब्राहमको लागि एउटा बोलावट भयो र उनी चाहिँ त्यो ठाउँबाट निस्किएर आए। निस्केर आइसकेपछिको घटनाहरूलाई हामी हेर्दै जान्छौँ र आज त्यो घटनाहरूलाई थोरै समय हामी चर्चा गर्नेछौँ। जब अब्राहम निस्केर आए तब उनी चाहिँ एउटा सन्तान नभएकै अवस्थामा आए र उनी यात्रा गर्दै गर्दै धेरै ठाउँमा पाल सार्दै उनको जीवनलाई यसरी अगाडि बढाइरहेको बेलामा परमेश्वरले एउटा प्रतिज्ञा दिनुभएको थियो। उत्पत्ति 12 अध्यायमै तिमी चाहिँ सबै जातिका पिता हुनेछौ, एउटा ठुलो जातिको पिता म तिमीलाई बनाउँछु, तिमीबाट आशिष, एकदम आशिषको मूल हुनेछौ, तिमीलाई आशिष दिनेलाई म आशिष दिन्छु, तिमीलाई श्राप दिनेलाई म श्राप दिन्छु, तिमी चाहिँ धेरै जातिहरूको पिता हुनेछौ भन्दै गर्दाखेरि अब्राहमको एउटै पनि सन्तानै थिएन। जे कुरा थिँदै थिएन त्यतिखेरै प्रभुले भन्नुहुन्छ अब यस्तो हुन्छ। प्रभुले भन्नुहुन्छ अब केही घटना घट्नु अघि नै उहाँले के गरिदिनुहुन्छ? घटना घट्नु अघि नै बताइदिनुहुन्छ। त्यो कुरा हुन आउनु अघि नै प्रभुले के भनिहाल्नुहुन्छ? अब यो हुन्छ है। अनि हामीले त्यो कुरालाई पत्याउनु, विश्वास गर्नु पर्दो रहेछ, भरोसा पर्नु र पर्खिनु पर्दो रहेछ। अब्राहमको जीवनमा यही तीनवटा कुरा थियो, विश्वास गर्नु, धैर्य धर्नु र पर्खिनु। यो तीनवटाको कुराले चाहिँ परमेश्वरको प्रतिज्ञा अब्राहमको जीवनमा पुरा हुनेवाला थियो। त आज हाम्रो जीवनमा पनि यो तीनवटा कुरा, विश्वास गर्नु, धैर्य धर्नु र पर्खिनुमा चाहिँ परमेश्वरको प्रतिज्ञाहरू पुरा हुन्छन्। आज हाम्रो मूल विषयवस्तुमा हामी आउँदाखेरि यो कुरा पाउँछौँ, विश्वास गर्नु, धैर्य धर्नु अथवा पर्खिनु। पर्खिनु र धैर्य धर्नु उस्तै उस्तै बुझिन्छ, तर एउटा त्यहाँनिर विशेष कुरा छ। अब एउटा कुरा चाहिँ हामी पढौँ, जुन कुरा हुन आउनु अघि नै म बताइदिन्छु भन्नुहुन्छ क्या यशायाको पुस्तकमा। ल, त्यो चाहिँ कुनै घटना घट्न अघि नै प्रभुले के गर्नुहुन्छ? बताउनुहुन्छ। यहाँनिर यशायामा कुनै पनि कुरा अथवा रहस्यको कुराहरू जे कुरा छ त्यो कुरा यहाँनिर एउटा कुरा चाहिँ पढिराखौँ। 44 अध्याय, यशाया 44 अध्यायको 7 पदलाई एउटा पढौँ त। 7 पद म पढ्दैछु। उहिलेका मानिसहरूलाई मैले ठहराएको समयदेखि मैले जस्तो कसले बोलाउला त्यो बताउला र मेरो निम्ति त्यसलाई क्रमैसँग राख्ला, अनि तिनीहरूले आइरहेका कुराहरू र हुन आउने कुराहरू तिनीहरूलाई प्रकट गरून्। नडराऊ, नभयभीत हौ, के मैले त्यस समयदेखि नै तिमीलाई यो कुरा सुनाएको र बताएको छैन र? अनि तिमीहरू मेरा साक्षी हौ, अनि म बाहेक अरू कोही ईश्वर छैन र अरू कोही ईश्वर छैन र कोही ईश्वर छैन, म अरू कसैलाई जान्दिनँ। यहाँ चाहिँ के हुन्छ, के मैले त्यस समयदेखि नै तिमीलाई यो कुरा सुनाएको र बताएको छैन र? परमेश्वरले बताउनुहुन्छ, सुनाउनुहुन्छ, प्रकट गर्नुहुन्छ, देखाउनुहुन्छ। अनि कुनै पनि रहस्यको कुरा परमेश्वरले आफ्नो दास भविष्यवक्ताहरूलाई प्रकट नगरिकन अपरझट परमेश्वरले के गर्नुहुन्न? काम गर्नुहुन्न। कुनै पनि काम, कुनै पनि कुराहरू चाहिँ परमेश्वरले पहिला के गर्नुहुन्छ? कोही कसैको जीवनमा के गरिदिनुहुन्छ? प्रकाश दिनुहुन्छ। कसैको जीवनमा त्यसको के दिनुहुन्छ?
एउटा प्रकटीकरण प्रभुले देखाउनुहुन्छ अनि पछि गएर मात्रै पुरा हुन्छ। कहिलेकाहीँ त लामो समय लाग्छ, किनभने यो कुरालाई हामीले हेर्दै जाँदा अहिले थाहा पाउनेछौँ। त के छ, परमेश्वरले चाहिँ हुन आउने कुराहरू अघिबाटै प्रकट गरिदिनुहुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त अब्राहमको लागि परमेश्वरले वचन दिनुभएको थियो, तिमी चाहिँ जातिहरूको पिता हुनेछौ, जबकि उनीसँग कुनै एउटा सन्तान पनि थिएन। र उनले बिचमा बाटो बिराएको कुराहरू सबै कुराहरू हुँदाहुँदै पनि परमेश्वरले अब्राहमसँग भेट गर्नुभएको कुराहरूलाई हामी याद गर्छौँ। अनि जे कुरा मानिसको निम्ति असम्भव थियो, परमेश्वरको निम्ति चाहिँ त्यो सम्भव हुन्छ भन्ने कुरालाई हामी बुझ्न पाउँछौँ। उत्पत्तिको पुस्तक 21 अध्यायको 1 र 2 पदलाई हामी पढ्नेछौँ। पढ्नु सबैले आफ्नो बाइबललाई पल्टाउनु होला। उत्पत्तिको पुस्तक 21 अध्यायको 1 र 2। उत्पत्तिको पुस्तक, हजुर,
अनि आफूले भन्नुभए अनुसार परमप्रभुले साराको वास्ता गर्नुभयो अनि परमप्रभुले आफूले भन्नुभए अनुसार साराको निम्ति गर्नुभयो।
यहाँनिर परमेश्वरले वास्ता गर्नुभयो अथवा आफूले भन्नुभए अनुसार भन्छ कि। प्रभुले वचन त पहिले दिनुभएको थियो, प्रतिज्ञा त पहिले दिनुभएको थियो नि, त त्यो कुरालाई याद गर्नुभयो, सम्झना गर्नुभयो, वास्ता गर्नुभयो। त्यो कुरालाई उहाँले के गर्नुभयो? ख्याल गर्नुभयो। अनि ख्याल गरेर वास्ता गरेर के भन्नुभयो? परमप्रभुले पहिलो कुरा चाहिँ सारालाई अथवा अब्राहमलाई वास्ता गर्नुभयो। अब्राहमलाई वास्ता गरेर यहाँनिर 2 पदमा चाहिँ भन्दैछ,
किनकि सारा गर्भवती थिइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले उनलाई भन्नुभएको त्यस तोकिएको समयमा उनका निम्ति एउटा छोरा जन्मियो।
पहिलो कुरा परमेश्वरले वास्ता गर्नुहुन्छ, दोस्रो कुरा तोकिएको समय भन्ने हुन्छ। त तोकिएको र वास्ता गरिएको कुरा जो पनि छ नि, यो चाहिँ महत्त्वपूर्ण कुरा रहेछ। त प्रभु येशू यो संसारमा आउनको लागि नि एउटा तोकिएको समय थियो, अपरझट प्रभु येशू आउनुभएको होइन रहेछ। यो कुरालाई बुझ्नको लागि गलातीको पत्र 4 अध्यायमा हामी पाउँछौँ, जसरी प्रभु येशूको जन्मको विषयमा एउटा के थियो, निश्चित तोकिएको समय थियो। तोकिएको समयमा के भएको छ? पुरा भएको रहेछ। अब हामीले याद गर्नुपर्छ, हाम्रो जीवनमा पनि प्रभुले वचन प्रतिज्ञाहरू दिनुभएको हुन्छ, अनि त्यो पुरा हुनको लागि चाहिँ एउटा तोकिएको समय हुन्छ। हामीलाई चाहिँ तुरुन्तै पुरा भइजाओस् प्रभुले भन्ने बित्तिकै एकदम चमत्कार हामी देख्न चाहन्छौँ, तर परमेश्वरले एउटा समय तोक्नु भएको हुन्छ र परमेश्वरले आफ्नो प्रतिज्ञालाई ढिलो गर्नुहुन्छ, विलम्ब गर्न सक्नुहुन्छ, तर उहाँले भनेको वचन चाहिँ के हुँदैन, असफल हुँदैन भन्ने कुरा पनि हामीले यो घटनाबाट थाहा पाउँछौँ। 4 अध्यायको हामी एउटा पद पढ्छौँ। 4 अध्यायको 4 पद।
तर जब समय पुरा भयो तब परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो।
यहाँनिर एउटा शब्द छ, जब समय पुरा भयो अथवा तोकिएको ठहराइएको समय के भएको रहेछ, पुरा भएको रहेछ नि त। प्रभु येशू यो संसारमा आउनको लागि, जन्मिनको लागि पनि एउटा के राखिएको थियो, तोकिएको समय, ठहराइएको समय थियो। र त्यो ठहराएको समयमा चाहिँ प्रभु येशूको जन्म भएको कुरा हामी देख्छौँ। जस्तो प्रभु येशू जन्मिएपछि पवित्र आत्मा आउनु भएको कुरा हामी पाउँछौँ। पवित्र आत्मा पनि अपरझट अचानक आउनु भएन, तोकिएको समयमा आउनुभयो। यौन कतिमा हामी पाउँछौँ, प्रेरितको पुस्तक 2 अध्याय। र निश्चित परमेश्वरले ठहराउनु भएको समय हुन्छ, त्यो समयलाई कुनै पनि शक्ति र कुनै पनि युक्तिले, कुनै पनि कुराले चाहिँ रोक्न सक्दैन रहेछ। परमेश्वरको कामलाई, परमेश्वरको तरिकालाई, परमेश्वरको योजनालाई चाहिँ केही पनि कुराले रोक्न सक्दैन। तर समय लाग्छ, ढिलो भए पनि पुरा हुने समय हुन्छ, तोकिएको समय हुन्छ। जस्तो हामीले एउटा पढौँ, पवित्र आत्मा आउने सम्बन्धमा प्रभुले पहिले भन्नुभएको थियो, म माथि गएँ भने पवित्र आत्मा तिमीहरू कहाँ पठाइदिन्छु। त प्रभु येशूले भन्नुभयो, यरूशलेम छोडेर तिमीहरू बाहिर नजानु। अनि उनीहरूले त्यो यरूशलेममा पर्खेर बसे।
पर्खेर बस्दै जाँदाखेरि उनीहरू पर्खेर बसेको कति दिन भइसकेको थियो? एक पद पढौँ त,
हे थियोफिलस,
होइन 2:1।
अनि पेन्टेकोस्टको दिन पूरा हुँदै गर्दा।
पेन्टिकोसको दिन के हुँदैछ? पुरा हुँदैछ। समय के हुँदैछ? पुरा हुँदैछ। अनि त्यो पुरा हुँदै गरेको समयमा चाहिँ के हुनुभएको रहेछ? पवित्र आत्मा आउनुभयो। यहाँनिर घटनामा हामी देख्छौँ पवित्र आत्मा त्यस प्रकारले त्यो तोकिएको समयमा, नियुक्त गरिएको समयमा आउनुभयो। प्रभु येशू यो संसारमा 40 दिन मरे गाडी बौरी उठेपछि 40 दिन यस संसारमा के हुनुभयो? सबैको अघि देखा पर्नुभयो। र 40औं दिन पश्चात उहाँ उठाइनु भएपछि करिब 10 दिन चाहिँ के गर्नु परेको छ? चेलाहरूले पर्खिनु पर्यो। 9 दिन, 49औं दिन अथवा 50 दिनको कुरा आउँछ यहाँनिर, 50औं दिन भन्छ होइन। 50औं दिनको दिनमा चाहिँ अथवा पेन्टिकोसको दिनमा, ठहराइएको दिनमा पवित्र आत्मा आउनुभएको कुराहरू हामी देख्छौँ। र यो पुरानो समयको चाड हो, तर नयाँ करारमा आउँदाखेरि त्यो समयमा कसरी पवित्र आत्मा आउनुभयो, त्यो तोकिएको एउटा समय थिएछ भन्ने कुरालाई हामीले बुझ्न पाउँछौँ। जस्तो पुरानो समयमा धेरैको जीवनमा तोकिएको समय पुरा भयो। युसुफ, उनको दाजुहरूले उनलाई डाहा गरे, उनीमाथि घृणा गरे र उनको दाजुहरूले उनलाई बेची पठाए। अनि त्यति मात्र होइन, उनको दाजुहरूले उनलाई बेचेर उनको दाजुहरूले पैसा कमाए। अनि मान्छे बेचेर कमाउने समय त उहिले पनि थिएछ, अहिले पनि मान्छेले मान्छे बेचिराखेको छ। कति बेच्छ बेच्छ, मान्छेले मान्छे बेचेर कमाउँदो रहेछ। आफ्नै भाइलाई बेचेको कुराहरू हामी देख्छौँ। यसो हेर्दाखेरि याकुबको जीवनमा दुई भाइ छोरा साह्रै प्रिय थिए, राहेलबाट जन्मिएको साह्रै प्रिय। एउटा जेठो चाहिँ भनौँ युसुफ नै हो, अर्को चाहिँ हेरौँ भने बेन्जामिन एकदमै बाबुको सहारा बनेर बसेका। यति प्रिय छोराहरू हुँदाहुँदै पनि याकुबको जीवनमा पनि एउटा शोक आइपरेको थियो, उनकै छोराहरूले युसुफमाथि गरेको व्यवहारले। तर यहाँनिर हामी देख्छौँ भनेदेखि युसुफलाई मिश्रमा लगियो, त्यहाँ पनि फेरि बेचियो। युसुफ दुईचोटि बिक्री भएका रहेछन्। पहिलोचोटि चाहिँ आफ्नै दाजुहरूले, त्यसै दोस्रोचोटि चाहिँ उनलाई किनेर लानेले बेचेको थियो। त्यसकारण घरको मान्छेले घरको मान्छेलाई आदर गरेन भने बाहिरकोले त त्यसै पनि हेप्छ। बाहिरकोले त्यसै पनि तल एकदमै डाउन गर्न सक्छ, किनकि घरको मान्छेले एउटा पत्नीले पतिलाई तत र मम गर्छ अथवा पतिले पत्नीलाई तत र मम गर्छन् भनेदेखि बाहिरकोले पनि अलिकति हेप्न सक्छ, किनकि त्यस्तै नै भयो युसुफको लागि। उसको परिवारको उसको आफ्नै दाजुहरूले त त्यस्तो व्यवहार गर्यो भने ऊ जुन ठाउँमा जाँदैछ त्यहाँको मान्छेले उसलाई त्यसै राख्छ र उसले पनि नाफा खानुकै लागि किनेको त हो नि, लगेर बेचिदियो। त युसुफको जीवनमा पनि वचन चाहिँ परमेश्वरले पहिल्यै दिनुभएको थियो। त्यो चाहिँ थियो, उनले पाएको दर्शन थियो, सपना थियो। त्यो दुईटै कुरा पुरा हुनको लागि तोकिएको एउटा समय थियो। जबसम्म परमेश्वरको वचनले युसुफको जीवनलाई खारेर कायल बनाएर के गरेन, पक्का पारेन, तबसम्म के गरी बस्यो भन्छ, जाँची बस्यो भन्छ। भजन सङ्ग्रह 107 अध्यायमा आज हामी बाहिर बाहिर मात्रै जाँदैछौँ, भित्र मेसोमा आइपुग्नु बाँकी नै लाग्ला, समय नपुग्ला है। तैपनि हामी अलिकति घुमाउँदै घुमाउँदै ल्याउँदैछु है, कति समय लाग्छ, धेरै समय त म लिन्न होला, समय आज धेरै गइसकेकोले गर्दा एउटा कुरा चाहिँ हामी पढिराखौँ ल। तोकिएको समय पुरा हुनुपर्छ भन्ने कुरा हामीले त्यो पोइन्टबाट हामी हेरिरहेका छौँ, त्यो पोइन्टबाट हामी हेर्दैछौँ। युसुफको जीवनमा पनि एउटा तोकिएको समय थियो। त्यो तोकिएको समयसम्म उनले धैर्यता, विश्वास र प्रार्थनालाई सँगसँगै लगेको कुरा हामी देख्छौँ। भजन 105 को 20-19 पदलाई हामी पढौँ न। 19,
जबसम्म उहाँको वचन पुरा भएन तबसम्म परमप्रभुको वचनले उनलाई खार्यो।
जबसम्म उहाँको वचन पुरा भएन भन्नुको अर्थ एउटा समय थियो, एउटा समयसम्म प्रभुले के गर्नुभयो, युसुफलाई छोडिदिनु भयो। युसुफलाई त्यसै हेर्दाखेरि परमेश्वरले वास्तै नगरे जस्तो, परमेश्वरले किन युसुफलाई ध्यान दिनु भएन, जसले उहाँको भय मान्दथे, परमेश्वरसँग डराउँदथे, परमेश्वरको डर राखेर जीवन जिउने मान्छेको किन परमेश्वरले नै वास्ता गर्नु भएन भन्ने जस्तो हामीलाई लाग्छ। तर किन परमेश्वरले युसुफलाई छोडिदिनु भयो त भन्दाखेरि युसुफमा पनि परमेश्वरको वचनको त्यो जाँचले चाहिँ पुरा गर्नुपर्ने एउटा समय अवधि राखिएको रहेछ। हन्नाको समयमा हामीले हेऱ्यौँ भने हन्नाको जीवनमा पनि परमेश्वरले तोक्नु भएको एउटा समय थियो। उनको सौताले छोराछोरी जन्माएर रमाइलो गरिराखेको बेला, खुसी मनाइराखेको बेला हन्नालाई चाहिँ शोक थियो, पीडा थियो, तडपाई थियो, धेरै प्रकारको कुराहरू उनले सामना गर्नु परिरहेको थियो। त यहाँनिर हामीले देख्छौँ भने एउटा तोकिएको दिन आयो, जुन समयमा हामीले के देख्छौँ, हन्नाले पनि आफ्नो बाँझोपनमा सन्तान जन्माएको कुराहरू, परमेश्वरले उनको गर्भ खोलिदिनु भएको कुराहरू हामी देख्छौँ। र बाइबलमा 7 जना बाँझी स्त्रीहरू छन्। कतिजना? 7 जना। 7 जनामा सातैजनाले जन्माएनन्, तर एकजनाले बाहेक सबैले जन्माए। सातैजनाले जन्माएनन्, एकजना बाहेक 6 जनाले चाहिँ जन्माए। र परमेश्वरले दिनुभयो, दिएको सन्तान चाहिँ के भयो, ढिलै भए पनि परमेश्वरको मनसाय अनुसार भएकोले गर्दा विशेष उद्देश्य बोकेर जन्मेका प्रभुका जनहरू अथवा ती मानिसहरूलाई हामी देख्छौँ। यसकारण यो आजको हामीले पढेको जो पनि उत्पत्ति 11 अध्यायको 30 पद छ, सारै बाजी थिइन् भन्ने जो पनि कुरा छ, यसले चाहिँ के देखाउँछ, एउटा बन्द ढोकालाई परमेश्वरले के गर्नुहुन्छ, उहाँको समयमा खोल्नुहुन्छ। बन्द ढोका खोल्ने चाहिँ उहाँ नै हुनुहुन्छ र उहाँले हामीलाई पनि विभिन्न प्रकारको प्रतिज्ञाहरू दिनुभएको हुन्छ। त्यो प्रतिज्ञालाई यदि हामीले समाउन सक्यौँ भने समयमा त्यो ढोका खोलेको हामीले नि देख्न पाउँछौँ। त परमेश्वरले अब्राहमलाई गर्नुभएको एउटा बाचा थियो। त्यो बाचा चाहिँ के थियो? जुन देशमा तिमी घुमिरहेका थियौ, त्यो देशमा घुमिरहेका छौ, त्यही देशमा तिम्रो सन्तान, तिम्रा छोराछोरीहरू आउँदो पुस्ता चाहिँ के हुन्छन्, यही देशमा हुनेछन् भन्नुभएको थियो। तर यो समय पुरा हुनको लागि चाहिँ कति वर्ष लाग्छ? थोरै होइन, एक दुई वर्षको कुरै रहेन रहेछ। त्यो समय पुरा हुन त 400 वर्ष लाग्यो, लगभग 430 वर्षमा मात्रै पुरा भयो। यो घटनाले पनि हामीलाई देखाउँछ परमेश्वरले तोकेको एउटा समय पुरा हुनको लागि धैर्यताको खाँचो पर्छ। हामीलाई प्रभुले दिनुभएको प्रतिज्ञाहरूमा हामीले धैर्यता राख्नु पर्दो रहेछ। हामीले झट्टै पुरा होस् भनेर पनि नहुँदो रहेछ, ढिलो हुन्छ पुरा भनेर लापरवाही हुनु पनि रहेन रहेछ। परमेश्वरले राखिदिनु भएको एउटा समय हुन्छ, ऋतु हुन्छ, त्यो ऋतुभित्र चाहिँ हामी पस्न चाहिँ सक्यौँ भने त्यो समयमा के हुन्छ, आशिषित हुन्छ। यसै कारणले आजको पाठमा हामी देख्छौँ परमेश्वरले चाहिँ एउटा बन्द ढोकाहरूलाई खोल्नुहुन्छ र साराई बाजी रहेनन्, साराईको एउटा सन्तान भयो। 18 अध्यायको हामी पाउँछौँ। अब चाहिँ अलिकति भित्र छिरौँ, हामी अरू बाहिर पोइन्टमा गयौँ भने अझै थुप्रै छ हैन, जस्तो अरू घटनाहरूलाई हामीले हेर्दै जाँदाखेरि पाउँछौँ, तर आज हामीले चाहिँ हाम्रो ठाउँमा हामी आउँछौँ। परमेश्वरले यहाँनिर प्रतिज्ञा गर्नुभयो, तोकिएको समयमा तिम्रो एउटा छोरा हुनेछ। 14 पद, 18 को 14।
के परमप्रभुका निम्ति कुनै कुरा कठिन छ र? जीवनको समयअनुसार म तोकिएको समयमा तिमी कहाँ फर्कनेछु र साराको एउटा छोरा हुनेछ।
यहाँनिर परमेश्वरले भन्नुहुन्छ एउटा तोकिएको समय छ है, अब्राहम हतार नगर्नु है। बाइबलले भन्छ हतार गर्नेले के पनि बिराउँछ, बाटो बिर्सिन्छ, बाटो बिराउँछ भन्छ नि। हतार गर्दा कहिलेकाहीँ हामी यात्रा गर्दाखेरि हतार गऱ्यौँ भने बाटो बिराएर घुम्दा घुम्दा हुन्छ है। त्यसकारण हामीले कुन ठाउँ जाँदैछौँ त्यहाँको राम्रो म्याप, राम्रो लोकेसन थाहा पाउनु पर्ने रहेछ। हामी हतार गरेर बाटो बिराउँछौँ। यहाँनिर वचनले भन्छ साराको चाहिँ एउटा तोकिएको समय हुनेछ, त्यो समयमा चाहिँ के हुनेछ, उसको एउटा सन्तान हुन्छ, एउटा छोरा हुन्छ। अनि यो कुरा पत्याउनु अथवा विश्वास गर्नु चाहिँ साराको लागि एकदमै गाह्रो कुरा भयो, किनभने आजभन्दा धेरै वर्ष अगाडि नै परमेश्वरले अब्राहम र सारालाई यो वचन दिनुभएको थियो। के भन्नुभएको थियो? तिमी चाहिँ जातिहरूको पिता हुनेछौ, तिमीबाट राजाहरू निस्किनेछन्। कस्तो ठुलो प्रतिज्ञा दिनुभएको थियो नि त, हैन? अनि त्यो प्रतिज्ञा पुरा नभएपछि धेरै वर्षसम्म स्थगित रहेपछि अब फेरि पत्याउनु निकै गाह्रो परिरहेको थियो। तर पनि एउटा जोड तोडले चाहिँ यहाँनिर साराले, अब्राहमले एउटा परमेश्वरको वचनलाई चाहिँ भरोसा गर्न सिक्नुभयो। उहाँहरूले यस्तो प्रकारले पक्रिनु भयो कि त्यो वचन अब त निश्चित समय तोकेर के गरेको छ, वचन दिएको छ। आउँदो यही समयमा भनेपछि त एउटा के भयो, तोकिएको समय आयो नि त। त्यो तोकिएको समयलाई जब पनि उहाँहरूले बुझ्नुभयो, त्यो ऋतुलाई, त्यो समयलाई थाहा गर्नुभयो नि, त्यो समयलाई, त्यो समयको त्यो चक्रलाई जब बुझ्नुभयो नि, तब चाहिँ यहाँनिर हामी के देख्छौँ, उनीहरूको जीवनमा त्यो पहिलाको खालीपन, रित्तोपन, रिक्त स्थानहरू हटेर गयो। रोमीको पत्र लियो भन्छ, आउनुहोस् हामी रोमीको पत्रमा जाउँ। यस्तो अवस्थामा जुन एकदमै उनीहरूलाई एकदमै विरक्त लागिरहेको बेलामा नि कसरी परमेश्वरको वचनले उत्साह दिएको थियो, त्यो कुरालाई आज हामी मनन गर्छौँ। र हामीले पनि हाम्रो जीवनको उजाडिएका र रिक्त हुँदै गइरहेको अवस्थामा परमेश्वरको वचनबाट हामीले ऊर्जा प्राप्त गर्नुपर्छ। परमेश्वरको वचनलाई हामीले पक्रिनुपर्छ, विश्वास साथ हामीले अँगाल्नुपर्छ र त्यो वचन एक दिन पुरा हुनेछ भन्ने हामीले विश्वास राख्नुपर्छ। त रोमी चार अध्यायको हामी एउटा पद पढौँ, 17 पद। परमेश्वर जसले चाहिँ हुँदै नभएको कुरालाई भए झैँ गरी बोलाउनुहुन्छ। 18 पद, परमेश्वरले जे भन्नुहुन्छ त्यो कुरालाई पुरा गर्नुहुन्छ। अब एकैचोटि हामीले 19 र 20 पदलाई हामी पढ्नेछौँ।
अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएनन्, तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो भए। अनि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ सो पूरा गर्नलाई उहाँ सामर्थ्य पनि हुनुहुन्छ भनी उनी पुरा निश्चयतामा भए।
निश्चयता अनि भरोसा अनि पुरा विश्वास, धैर्यता यहाँनिर हामी देख्छौँ। यो परिवारमा यो किसिमको यो कुरालाई विकास गर्नाले नि साँच्चै परमेश्वरले अब्राहमको जीवनमा नि एउटा खुसियाली थपिदिनु भयो, प्रतिज्ञाहरू पुरा भयो है। यो कुरा हामी यहाँनिर देख्छौँ भने हाम्रो जीवनमा पनि धेरै प्रकारको कुराहरू हुन्छ जसले हाम्रो जीवनलाई बाझोपन बनाएको हुनसक्छ। त्यसले हाम्रो जीवनमा यस्तो प्रकारको बाझोपन ल्याउन सक्छ कि हाम्रो आर्थिक स्थितिहरू डामाडोल हुँदै गरेको अवस्था, जे काम गर्दा पनि उन्नति गर्न नसकेको जस्तो भने जस्तो लगानी उठ्नै नसकिरहेको अवस्था, यो पनि एउटा बाझोपन हो। यो भौतिक रूपमा आर्थिक रूपमा एउटा बाझोपन नै हो कि मान्छेले गरेको खेतीबालीमा उब्जनी नै भएन भने अनिकाल अथवा बाँझोपन त त्यसै रहन्छ नै। तर कसैले लगाएको बाली नाली फैलियो सप्रियो भने के हुन्छ, बाँझोपन भन्ने कुराको नामै आउँदैन त्यहाँनिर। बाँझो जमिन कसरी हुन सक्छ जब उब्जनी भइरहेको छ भने? बाँझो जमिन तब हुन्छ जब भएका बिउ बिजनलाई के गर्दैन, मेहनत गरिँदैन, त्यहाँनिर लगाइँदैन, उब्जनी भएन अथवा त्यहाँनिर खडेरी पर्यो भने त्यहाँनिर के हुन सक्छ, बाँझोपन आउन सक्छ। यस कारणले गर्दा एउटा आर्थिक कठिनाइबाट भएर जानु पनि एउटा के हो, एक प्रकारको बाँझोपना हो। अब कतिको शारीरिक स्वास्थ्यमा गडबड हुन्छ, विभिन्न प्रकारको शारीरिक अस्वास्थ्यपन हुन्छ, शरीरमै पनि बाँझोपन हुन्छ कतिको, त्यो आफ्नै पाटो छ। कसै कसैको सम्बन्धमा टुटफुट हुन्छ, सम्बन्धहरू बिग्रिँदै जान्छ, त्यसले पनि बिस्तारै बाँझोपन ल्याउँदो रहेछ। अनि यो विभिन्न प्रकारले चाहिँ बाँझोपन ल्याएर मान्छेको जीवनमा निराश, उदास, हताश हुने कुराहरू सिर्जना गर्दो रहेछ।
तर यस्तो बीचमा अब हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि परमेश्वरको वचनलाई अब लिएर हामीले आशा, विश्वास र भरोसाको साथ पक्रिनु पर्ने रहेछ। परमेश्वरको वचन एक दिन पुरा हुन्छ, ढिलो होला तर खेर जाँदैन। परमेश्वरले जे भन्नुहुन्छ त्यो पुरा हुन्छ भन्ने कुरामा हामी निश्चित हुनुपर्छ। यस कारणले गर्दा हरेकले उन्नति, प्रगति र सकुल एउटा स्वास्थ्य, दीर्घायुको कुराहरूको चाहना राखेका हुन्छन्। अनि त्यो कुरा सबै प्राप्त गर्नको लागि हाम्रो लागि चाहिँ एउटा आशाको वचन, परमेश्वरको वचनले आशा दिएको छ, तोकिएको एउटा समय छ। त्यसैले त सबै कुराको बेला, सबै कुराको समय परमेश्वरले के गर्नुभएको हुन्छ? नियुक्त गर्नुभएको हुन्छ। सधैँभरि सधैँभरि र सधैँ सधैँ एउटै हुँदैन। सधैँभरि एउटै र एकै नास खोज्नु पनि हुँदैन रहेछ। के हुँदो रहेछ? समय सँगसँगै सबै कुराहरू परिवर्तन हुँदै जाँदो रहेछ। एउटै परिवारभित्र पनि, एउटै परिवारभित्र बाउ छोराको बिचमा होस्, बाउ आमाकै बिचमा होस्, बिस्तारै बिस्तारै कतिवटा कुराहरू चेन्ज हुँदै जान्छ। अनि सधैँ पहिलाकै जस्तो खोजेर हुँदैन। सधैँ हाँसेर बोल्ने मान्छे आज हाँसेन भने केही न केही भयो कि, काहीँ बाँझोपन त्यहाँनिर देखा पर्न थाल्यो कि, खडेरी पो पर्यो कि, त्यो कुरा पनि याद गर्नुपर्ने रहेछ कि। सधैँ रिसाउने मान्छे खुसी हुँदैछ भने कतै त्यहाँनिर सिँचाइ भयो, के भयो, राम्रो प्रकारको मलजल भयो, त्यहाँनिर उब्जनी हुन थाले जस्तै हो। त्यसले एउटा प्रगतिको कुरालाई देखायो नि त, होइन? त आत्मिक जीवनमा धेरै प्रकारको समयबाट भएर हामी जानु पर्दो रहेछ। तोकिएको एउटा समय हुँदो रहेछ। सधैँभरि हामीले सधैँभरि एउटै कुरा चाहना गर्नु हुँदैन रहेछ र त्यस्तो नहुँदो पनि रहेछ। जीवनको हरेक मोड मोडमा हामीले विभिन्न प्रकारको अनुभवलाई महसुस गर्छौँ। यहाँदेखि सातो बाटो, यहाँदेखि टुँडिखेलसम्म पुग्यौँ भने दुई तिनवटा मौसमलाई हामीले महसुस गर्छौँ। यहाँदेखि सातो बाटो पुगिन्जेलसम्म घामले तातो खरिएको अवस्था पुग्छौँ। सातो बाटो कटेर अलिक पर भालु खोला पुगिन्जेल चिसो चिसो महसुस गर्छौँ। अलिकति उता गएर अलिक फरक किसिमको महसुस गर्छौँ। यही संसारमा त यहाँदेखि त्यहाँ पुग्दाखेरि हाम्रो जीवनमा हाम्रो शरीरले यही मौसमलाई त फरक महसुस गर्छ भने समय त एउटै हो, घडी एउटै हो, पल्ला एउटै समय दगुरिरहेको छ, तर के भइरहेको छ? यहाँको वातावरणसँग त्यहाँको वातावरणले म्याच खाइरहेको छैन, अलिकति फरक छ। अनि त्यो फरक हुनु चाहिँ अनौठो कुरा होइन रहेछ। त्यहाँ फरक हुनु अनौठो कुरा होइन। यसकारण सृष्टिले पनि अचम्म प्रकारले मान्छेलाई पाठ सिकाउँछ कि यहीँ भर एकदम कस्तो पानी पर्छ, यहीँ उतापट्टि के हुन्छ फेरि टन्टलापुर घाम हुन्छ। पानीले परेर मान्छे यहाँ रेनकोट ओढेर बाइकमा सुइँ दगुरेर जान्छ, उतापट्टि त घाम लागिरहेको पो, कार्टुन हुन्छ नि त्यो मान्छे त्यहाँ त। त्यहाँ पुग्दा उसलाई त अनौठो महसुस हुन्छ, अरे बाफ्रे बाफ। हो, मैले याद गरेको कनानमा हुँदाखेरि ठ्याक्कै त्यो के अरे त्यो बिजुली बजारको पुल, के पुलदेखि उँधो पानी पर्यो, पुलदेखि उँभो त ठिक्क बाटोको सेन्टरैबाट के छैन पानी त, ला अचम्मै लाग्यो, छक्कै पर्नु, रेखा तानेर पानी झारे जस्तो। सृष्टिले पनि के गरिदिन्छ, त्यहीँको त्यहीँ फरक पारिदिन्छ। यसकारण सबै कुरा के छ, एउटा निश्चित तोकिएको हुँदो रहेछ नि त। पानी पर्दा के एकैचोटि परेको भए हुन्थ्यो होइन, घाम लाग्दा एकैचोटि, तर सबै सिजन सबै समय चाहिँ के गर्नु भएको हुन्छ, तोक्नु भएको हुन्छ। र प्रत्येक सिजन र प्रत्येक समय चाहिँ सुन्दर हुन्छ। त्यो कुरालाई हामीले देख्नु सक्नुपर्ने रहेछ। एउटा कुरालाई हामी पढौँ ल, अब हामी सक्छौँ पनि। पहिले उपदेशकको पुस्तकबाट हामी पढ्छौँ। उपदेशक 3 अध्यायको हामी 11 पदलाई पढौँ ल। परमेश्वरले हरेक थोकलाई त्यसको आफ्नै समयमा सुन्दर बनाउनु भएको छ। यसै अब्राहम र साराको जीवनमा एउटा बाँझोपना थियो, खालीपना थियो भने नि एउटा समय थियो, फेरि के थियो, सुन्दर हुने समय थियो। तपाईँ हाम्रो बिचमा, एका दुस्राको बिचमा हाम्रो सम्बन्धमा कतै तितोपना, खल्लोपना, अप्ठ्यारोपना छ, तर परमेश्वरको समय छ, त्यसलाई पनि एउटा मिठासमा ल्याउने। तपाईँ हाम्रो लगानी गरेको कुराहरूमा, व्यापार व्यवसायमा, जागिर ड्युटीमा कुनै भने जस्तो तलब जागिर नहोला, तर एउटा समय छ परमेश्वरले त्यसलाई पनि माथि ल्याइदिनुहुन्छ। तपाईँ हाम्रो स्वास्थ्यमा एकदम असन्तुलन भएर के भइरहेको हुनसक्छ, म्याच नखाएको हुनसक्छ नि त, केही नमिले जस्तो नमिले जस्तो हुनसक्छ नि। तर परमेश्वरले एउटा यस्तो समय राखिदिनु भएको छ, समय के भइहाल्छ, समय सँगसँगै सुन्दर हुन्छ। त्यसैले त परमेश्वरले हरेक कुराको लागि एउटा तोकिएको समय नियुक्त गर्नुभएको छ। त्यसैले त अब्राहमको जीवनमा, साराको जीवनमा एउटा बाँझोपना पनि एउटा तोकिएको समय थियो। त्यो समय सँगसँगै परमेश्वरले खुसियाली आनन्द दिनुभयो। तपाईँ र मेरो जीवनमा पनि त्यो आनन्द दिन चाहनुहुन्छ। त्यो आनन्दको लागि हाम्रो लागि विश्वास, धैर्यता र भरोसाको कुरा चाहिँ खाँचो रहेछ। हामी एउटा पद पढौँ, उपदेशक 3 अध्यायको 1 पद।
हरेक कुराका निम्ति एउटा तोकिएको समय हुन्छ, आकाशमुनि हरेक कामको एउटा समय हुन्छ।
हरेक कुराको निम्ति एउटा तोकिएको समय हुन्छ। अनि त्यो तोकिएको समय चाहिँ हामीले याद गर्नुपर्छ। कहिलेकाहीँ तोकिएको समय नागेर जान सक्छ नि। प्रतिज्ञाहरू प्रभुले प्रशस्तै दिनुभएको छ। हामीले यो साल प्रतिज्ञा पायौँ। प्रभुले भन्नुहुन्छ के मेरो लागि कुनै कुरा कठिन छ र? त उहाँको लागि कुरा कठिन छैन, हाम्रो लागि कठिन भइरहेको होला। हाम्रो काम कुराको लागि कठिन भइरहेको हुनसक्छ। हाम्रो व्यवहारमा हामीलाई पुरा भारी र कठिन महसुस भएको छ, तर परमेश्वरको लागि के छैन, त्यो चाहिँ कठिन चाहिँ छैन। एउटा तोकिएको समय हुन्छ। त्यो तोकिएको समयलाई हामीले पर्खेर के गर्नुपर्छ, काम गर्नुपर्नेछ। तोकिएको समयभन्दा अगाडि हामीले कोसिस गरेर पनि हुँदैन रहेछ। तोकिएको समयलाई नागेर जान दिउँ भने पनि हामीलाई थाहै हुँदैन। यस कारण परमेश्वरले सबै कुरा, सबै काम कुराको लागि एउटा बेला समय तोक्नु भएको छ। यस कारण तपाईँ र मैले पाएको प्रतिज्ञा पनि एउटा समयमा पुरा हुन्छ। त्यसैले हरेस खानु हुँदैन, निराश हुनु हुँदैन। एक्लो हुँदा होस्, परिवारबाट टाढा हुँदा होस्, जस्तै अवस्थामा रहँदा होस्, परमेश्वरले भन्नुभएको कुरा पुरा हुन्छ भन्ने कुरामा हामीले निश्चित हुनुपर्छ। म एक्लै छु, मेरो जीवन मेरो खुसी भनेर जिउनु हुँदैन। परमेश्वर चाहिँ एक्लै हुँदा पनि हुनुहुन्छ। के कसो? परमेश्वरले एक्लै हुँदा चाहिँ छोडिदिनुहुन्छ? उहाँको तोकिएको समय वचन पुरा नभइन्जेलसम्म के गरिरहनुहुन्छ? वचनले सम्हाल्दै लानुहुन्छ। त्यसकारण जहाँसुकै रहौँ, जहाँसुकै जाउँ, परमेश्वरको वचनको साथसाथै जाउँ। प्रभुले युसुफलाई पनि छोड्नु भएन। उनी पराई देशमा भए, एक्लो देशमा उनी एक्लै थिए, उनी बेचिएको अवस्थामा थिए। उनलाई किनेर लानेले विभिन्न प्रकारको अभियोग लगाएर उनलाई झ्यालखानामा पनि लगायो, धेरै कष्टहरू भोगे। तर तोकिएको एउटा समय आयो युसुफको लागि त्यहाँबाट निस्किने। र सबै कुरा, सबै कामको लागि, सबै कुराको लागि परमेश्वरले के गर्नुभएको हुन्छ? तोकेको एउटा समय हुन्छ। त्यो समयसम्म हामीले विश्वास, आशा र धैर्यतालाई हामीले गुमाउनु हुँदैन। त्यतिन्जेलसम्म पक्का प्रभुमाथि विश्वास, आशा र धैर्यतालाई पक्रिराख्नुपर्छ। अनि हाम्रो जीवनमा प्रतिज्ञा पुरा भएको हामी के गर्न सक्छौँ? थाहा गर्न सक्छौँ। प्रभुले सहायता गरेका हुन्। हाम्रो जीवनमा बन्द ढोकाहरू परमेश्वरले खोलेर तपाईँ र मेरो जीवनमा खुसी आनन्द फेरि पनि दिन सक्नुहुन्छ। म त्यो ठाउँलाई निको पार्नेछु भन्नुहुन्छ। तपाईँ र मेरो जीवनमा कतै यस्ता चोटहरू हुन सक्छ, यस्ता घाउहरू हुन सक्छ, यस्ता केही अप्ठ्यारो कुरा हुन सक्छ। परमेश्वर चाहिँ निको पार्ने हुनुहुन्छ। उहाँलाई र उहाँको समयलाई हामी पर्ख्यौँ। अनि एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले जे भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। विलम्ब हुन सक्ला, अपुरो हुँदैन र उहाँको लागि कुनै पनि काम गर्नलाई कठिन हुँदैन। आमेन।